म तपाईकै दिदी आज तपाईहरूलाई एकदमै नयाँ कथा लिएर आएकी छु। तपाईलाई यो कथा पक्कै मन पर्नेछ। कथा रहेको छ बिरबलको चतुर्याई। यो कथा मन परे च्यानललाई अवश्य लाइक र सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद। एक समयको कुरा हो, मुगल सम्राट अकबर आफ्नो विशाल साम्राज्य र अतुलनीय बुद्धिमानीको लागि परिचित थिए। उनको दरबारमा अनेकौं विद्वान र बुद्धिमान व्यक्तिहरू थिए, तर तीमध्ये बिरबल सबैभन्दा चतुर र हाजिरजवाबी थिए। अकबरलाई कहिलेकाहीँ आफ्नो बुद्धिमानीको घमण्ड लाग्थ्यो, तर बिरबलले आफ्नो चतुर्याईले उनको घमण्डलाई सधैँ चुनौती दिन्थे। एक दिन अकबर आफ्नो सिंहासनमा बसेर आफ्ना मन्त्रीहरूसँग कुराकानी गरिरहेका थिए। कुराकानीको क्रममा उनले एउटा अनौठो प्रश्न सोधे, जसको जवाफ कसैले पनि दिन सकेन। अकबरले भने, मलाई आज तीनवटा प्रश्नले हैरान पारेको छ। पहिलो प्रश्न, संसारको केन्द्र कहाँ छ? दोस्रो प्रश्न, आकाशमा कति ताराहरू छन्? र तेस्रो प्रश्न, मानिसको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? सबै मन्त्रीहरू एक अर्काको मुख ताक्न थाले। कसैले पनि यी प्रश्नहरूको जवाफ दिन सकेन। अकबरले बिरबललाई हेरेर भने, बिरबल, तिमी त सबैभन्दा बुद्धिमान हौ। के तिमी यी प्रश्नहरूको जवाफ दिन सक्छौ? बिरबलले मुस्कुराउँदै भने, महाराज, म हजुरको सेवामा सधैँ तत्पर छु। मलाई केही समय दिनुहोस्, म यी प्रश्नहरूको जवाफ खोजेर ल्याउनेछु। बिरबल दरबारबाट बाहिर निस्केर गहिरो सोचमा डुबे। उनी बगैँचामा घुम्दै गर्दा एउटा गोठालोलाई भेडा चराइरहेको देखे। उनलाई एउटा उपाय सुझ्यो। भोलिपल्ट बिरबल दरबारमा आएर अकबरलाई भने, महाराज, मैले हजुरको प्रश्नहरूको जवाफ भेट्टाएँ। अकबर उत्सुक भएर सोधे, बताऊ त के हुन् ती जवाफहरू? बिरबलले भने, महाराज, संसारको केन्द्र यही हो जहाँ म उभिरहेको छु। यदि हजुरलाई विश्वास लाग्दैन भने नाप्न लगाउनुहोस्। अकबर अचम्मित भए तर हाँस्दै भने, अनि आकाशमा कति ताराहरू छन्? बिरबलले भने, आकाशमा जति भेडाहरूको शरीरमा उन हुन्छन् त्यति नै ताराहरू छन्। यदि हजुरलाई शङ्का लाग्छ भने भेडाहरू गन्नुहोस्। अकबर फेरि हाँसेर भने, ठिक छ बिरबल, अब तेस्रो प्रश्नको जवाफ देऊ। मानिसको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? बिरबलले भने, महाराज, मानिसको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको समय हो। समयलाई कहिले खेर फाल्नु हुँदैन। अकबरले गहिरो विचार गरेर भने, तिमीले सही जवाफ दियौ बिरबल। तिम्रो बुद्धिमानीको म कायल छु। अकबरले बिरबललाई धेरै पुरस्कार दिएर उनको सम्मान गरे। त्यस दिनदेखि अकबरले बिरबलको बुद्धिमानीलाई अझै बढी महत्त्व दिन थाले। बिरबलको चतुर्याई र हाजिरजवाबीले उनलाई अकबरको प्रिय पात्र बनायो र उनीहरूको मित्रता युगौंसम्म चलिरह्यो। यो कथाले हामीलाई सिकाउँछ कि बुद्धिमानी ठूलो कुरा हो, तर त्यसलाई सही समयमा र सही तरिकाले प्रयोग गर्नुपर्छ।